कैलालीको गोदावरी नगरपालिकाका 46 जना नेता कार्यकर्ताले नेकपा एमाले परित्याग गरेका छन्। उनीहरूले सोमबार एमाले छाडेको घोषणा गरेका हुन्। नेकपा एमालेबाट निष्कासित भएपछि सुदूरपश्चिमबाट उदाएका वाम नेता भीम रावलले मातृभूमि जागरण अभियान चलाउने घोषणा गरे यता एमाले भित्र दिनदिनै पहिरो लाग्दै आएको छ। एमाले परित्याग गर्नेहरू नेकपा विघटनपछि एमालेमा लागेका नेता कार्यकर्ता रहेका छन्। एमाले भएर बस्दा आफूहरूले पटक पटक पूर्व माओवादीको रूपमा अपमानित हुनु परेको उनीहरूले गुनासो गरेका छन्। एमाले परित्याग गर्नेमा नगर कमिटी सदस्य कल्पना कुमारी विकदेखि संगठित सदस्य फगी कामीसम्म छन्। उनीहरूले एमालेका गोदावरी नगर अध्यक्षलाई सम्बोधन गर्दै राजीनामा दिएका छन्। महासचिव शंकर पोखरेल र अन्य केही नेताले जनयुद्धका बारेमा लगातार प्रहार गरेपछि अब एमाले भित्रमा आफूहरूले बसिरहन आवश्यक नठानेको उनीहरूको भनाइ छ। खास गरी महासचिव शंकर पोखरेल र अन्य केही नेताले जनयुद्धका बारेमा लगातार प्रहार गरेपछि अब यहाँ भित्र हामीले बसिरहनु आवश्यक ठानेका छैनौं। त्यसैले आजैको मितिदेखि हामी 46 जना कमरेडहरूले एमाले परित्याग गर्ने निर्णय गरेका छौं, राजीनामा पत्रमा भनिएको छ। उनीहरूले एमाले परित्यागपछिको राजनीतिक बाटोका विषयमा भने केही उल्लेख गरेका छैनन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेका रावलले भने मातृभूमि जागरण अभियान सञ्चालन गरेर देश र जनताको हक र हितका लागि सबै देशभक्त, इमान्दार शक्ति र व्यक्ति तथा समुदायलाई एकताबद्ध गर्ने बताएका छन्। देश र जनताले भोगिरहेका समस्याहरूको समाधान र चुनौतीहरूको सामना गर्दै स्वाधीन, स्वतन्त्र र स्वाभिमानी नेपाललाई पुनर्जागरणको दिशामा अगाडि बढाउनुपर्छ। स्वदेश र प्रवासमा रहेका नेपालीहरूका आवाज, आकांक्षा र आवश्यकतालाई गहिरो गरी मनन र विश्लेषण गर्दै राज्य र राजनीतिलाई त्यसको सेवामा समर्पित गर्नुपर्छ, उनले भनेका छन्। भीमले नयाँ अभियान सुरु गरेकै अवस्थामा नेपाल प्रहरीका नेतृत्वबाट अवकाश पाएपछि नेकपा एमालेको सक्रिय राजनीतिमा प्रवेश गरेका नेपाल प्रहरीका पूर्व प्रमुख सर्वेन्द्र खनालले पनि नेकपा एमाले छाडेको घोषणा गरेका छन्। खनालले आफू अब कुनै दलसँग आबद्ध नरहेको जानकारी दिएका छन्। उनले भनेका छन्, हजुरहरूलाई मेरो राजनीतिक स्थिति बारेमा अन्यलमा परेको महसुस गरेर म यसै माध्यमबाट स्पष्ट पार्न चाहन्छु कि म अहिले कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध छैन। राष्ट्रघाती दोषीहरूलाई कानुनी कटघरामा पुर्याउन र हाम्रो राष्ट्रलाई महान बनाउन मेरो सम्पूर्ण प्रयास जारी रहनेछ। देश र जनताको हितका लागि सधैँ लडिरहनेछु। मातृभूमि जागरण अभियान घोषणा गरेपछि रावल भने अहिले कोशी प्रदेशको भ्रमणमा छन्। शनिबार र आइतबार।